नमस्ते सबैजनालाई, स्वागत छ मेरो नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। म आज हजुरको सामु योभन्दा अगाडि मैले क्रप टप बुनेर राखेको थिएँ। त्यो क्रप टपमा मैले फिट्टामा एकदमै मसिनो डोरी राखेको थिएँ, तर त्यो डोरी धेरैजनालाई त मन पर्यो, तर मलाई एकजना मित्रले एसएमएस गर्नुभयो कि त्यो डोरी अलिकति सानो भयो, त्योभन्दा मोटो खालको अलि पाटामा भएको बुन्न बन्दैन भनेर मलाई चाहिँ सोध्नु भएको थियो। मैले चाहिँ बन्छ भनेको थिएँ अनि मैले चाहिँ त्यहीमा नै पाटा बनाएर म चाहिँ तपाईँलाई सिकाइदिन्छु भनेर मैले उहाँलाई रिप्लाई गरेको थिएँ। आशा छ उहाँसम्म पुग्न सक्छ मेरो यो भिडियो। त्यसैले मैले आज यो मैले लगाएको छु साडीसँग। यहीलाई मैले कतिपयले अगाडि हेर्नु भएको थियो भने यो चाहिँ डोरी थियो, यो मसिनो डोरी थियो। त्यो डोरीलाई मैले फुकालेर चाहिँ यस्तो खालको पाटा बनाएर चाहिँ अलिकति साडीसँग पनि ट्राई गरेँ मैले। मलाई पनि राम्रो लाग्यो, जो कि त्यो मसिनो डोरीभन्दा चाहिँ यो पाटामा चाहिँ राम्रो हुने रहेछ। त्यसैले तपाईँहरूले पनि एकचोटि ट्राई गर्नुहोला। यही मैले लगाएको क्रप टप, यानि कि योभन्दा अगाडि मैले भाग 1 भाग 2 गरेर हजुरको सामु ल्याइसकेको छु। यही क्रप टपलाई मैले मुनितिर केही गराएको छुइनँ, माथितिर मात्रै यो साइडमा फिट्टा अनि यो साइडमा पनि फिट्टा डोरीलाई फुकाएर मैले फिट्टा बनाएर हजुरको सामु प्रस्तुत गरेको छु। आशा छ हजुरले मन पराइदिनु हुनेछ। र जति पनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, यदि नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनुहोस् अनि छेउमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोला र मैले राखेका नयाँ नयाँ भिडियोहरू हजुरले हेर्नुहोला र आफूले हेरिसकेपछि भिडियो यदि मन परेछ भने सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। म चाहिँ यो फिटा बुन्दैछु, म सुरु गर्छु।
म यसको फिटा बनाउनलाई सुरुमा यो डोरी चुडाउँछु। डोरी चुडाइसकेपछि यहीँनिरबाट घर टिपेर बुन्नुपर्नेछ। डोरी मन नपरेकोहरूलाई यो भिडियो पनि एकदमै राम्रो हुनेछ। जतिजनालाई डोरी मनपर्छ, डोरी राखेर पनि मैले सिकाइसकेको छु योभन्दा अगाडि, र डोरी मन नपर्नेहरूको लागि पनि यसरी बनाउन सकिन्छ अर्कोचोटि फुकाएर। यदि हजुरले डोरी बनाएर एक दुईचोटि लगाउनु भयो, फेरि डोरी बनाउन मन लागेन भने तपाईहरूले यसरी फुकाउन सक्नुहुन्छ। सिलाएको भरि ठुट्ने, त्यसपछि माथितिर बुन्ने। यसरी सिलाएको उनभरि ठुट्नुहोस्। यो ठुट्ने बेला यो मुनिको उनलाई काट्नु हुँदैन, नत्र फुस्किन्छ फेरि बुनेको। यसरी सिलाएको भागभरि कैँचीले छेकेर डोरी ठुट्ने। यसरी मैले यसलाई पनि फुकालिसकेँ। अब यति छ। अनि यो जुन गलाको सेप छ यसलाई ठिक बिचमा बनाउनु पर्छ। यसरी योदेखि योतिर, योदेखि योतिर बराबर नाप लिने। यसरी योतिर 18 सेन्टिमिटर छ, त्यसपछि योतिर पनि 18 सेन्टिमिटर छ। मैले सेन्टिमिटरमा नाप्दैछु। त्यसपछि अब मैले यति यो 6 देखि यो 12 सम्म घर टिप्छु। जति घर हुन्छ त्यति घर नै मैले बुन्ने छु। मैले यसलाई 8 नम्बरको काँटीले बुनेको, तर यसको फिट्टा मैले 10 नम्बरको काँटीले बुन्दैछु। यसरी नाप्ने अनि 18 छ। 18 भइसकेपछि यहाँनिर यो 12बाट मैले यसरी घर टिप्छु। 1 2 3 4 अनि 5 6 7 8 9 अनि 10। मैले 10 घर टिप्छु। यसरी यसरी घर टिप्ने। अब यसलाई मात्रै सरासर बुन्दै जाने, यी छुट्ने अनि अब उल्टो बुनाइ गर्ने, दुवैपट्टि सरासर उल्टो बुनाइ गर्दै जाने। यसरी मैले 10 घर टिपेँ। अब योतिर फर्काउने, योतिरबाट पनि यसै गरी धागा अगाडि लिएर उल्टो नै बुन्ने। अब यी 10 घरहरूलाई दुवैपट्टिबाट उल्टो बुन्दै गरेर धेरै बुन्नुपर्नेछ, जो कि पछाडिपट्टि पुग्नेसम्म बुन्ने। यसरी। अब मैले यसलाई यसै गरी बुन्दै जान्छु। दुवैपट्टि उल्टै उल्टो बुन्छु म। यसरी यो फिट्टा मात्रै धेरै बुन्ने। मैले चाहिँ यति बुनेर सकिसकेँ। अब यसलाई बिट मार्नुपर्छ अनि पछाडि जोड्नुपर्छ। यो मैले दुवैपट्टि उल्टो उल्टो बनाएर बुने। मैले यसलाई 26 सेन्टिमिटर गराएको छु। यी 26 सेन्टिमिटर गराएर बन्द गर्दैछु। बन्द गर्ने पनि उल्टै उल्टो बुनेर बन्द गर्ने। धागा अगाडि ल्याउने अनि दुई घरलाई एक घर गराउने, 1 2, दुई घरलाई एक घर, यसरी। ए यसलाई यसैमा राख्ने अनि फेरि यसरी बन्द गर्ने। अनि यसैले सिलाउनु पर्छ, त्यसैले यति सुडाएर यसैमा राख्ने। त्यसपछि अब फेरि योतिर नाप्ने अनि बुन्ने। यति 6 सेन्टिमिटर, मैले यहाँदेखि यहाँसम्म पनि 6 सेन्टिमिटरबाट बुनेको, त्यसैले योतिर पनि मैले यसरी 6 सेन्टिमिटरबाट 12 सेन्टिमिटरसम्म घर टिपेर बुन्छु। यहाँनिर 10 घर हुनुपर्ने हुन्छ। फेरि यसरी यहीँदेखि मैले 10 घर टिप्नेछु। यसरी यहीँदेखि 1 2 3, यो घर घरमा टिप्ने, 4 5 6 7 8 9 अनि 10। यसरी यसरी 10 घर टिपिसकेपछि अब फेरि योतिरबाट उल्टै उल्टो बुन्दै जाने, एक घर ठुट्ने अनि यसै गरी उल्टै उल्टो बुन्ने। यसलाई योसँग गाँठा पारिदिने। त्यसपछि अब सरासर उल्टै उल्टो बुन्दै जाने। अब मैले अर्को पट्टिको फिटासँग बराबर गराउँछु योसँग, अनि बन्द गरेर पछाडि जोड्नु पर्नेछ। यसमा पनि मैले बुनेर सकिसकेँ। अब यति चुडाएर सिलाउनु पर्ने हुन्छ। यसैमा राख्ने अनि अब दुवैपट्टिको यसरी बुनिसकेपछि पछाडिपट्टि सिलाउने। मैले बराबर बनाइसकेँ। अब यसरी उल्टोपट्टि फर्काउने अनि सिलाउने। यसरी यसमा जोड्ने, ठिक यसको बराबरीमा पछाडिपट्टिबाट यसरी फर्काउने अनि ठिक यसको यसरी बराबर पछाडिपट्टि गराउने अनि सिलाउने। अब मैले यहीँनिर सिलाउँछु।
घर घर टिपेर सिलाउने। यसरी फेरि योतिर लिएर एकचोटि गाँठा पारिदिनुहोस्। त्यसपछि यो पट्टि पनि यसै गरी सिलाउने। यसरी यसको बराबरीमा राख्ने अनि सिलाउन सुरु गर्ने। यसरी सुरुमा एक दुईचोटि सिलाउनुहोस्। त्यसपछि अब प्रत्येक घर घर टिपेर सिलाउँदै जानुहोस्। यसरी सिलाइसकेपछि फेरि योतिर नै ल्याउनुहोस् अनि बिचमा आएपछि यसलाई बन्द गरिदिनुहोस्। त्यसपछि योतिरको उनलाई यसरी योतिर तानिदिनुहोस् अनि एकचोटि गाँठा पार्नुहोस्। त्यसपछि फेरि एकचोटि यसरी मोटो फिटा पनि राख्न सक्नुहुन्छ। यसमा सानो फिटा पनि राम्रो हुन्छ र मोटो ठुलो फिटा पनि राम्रो हुन्छ। हजुरलाई आजको यो बनिसकेको क्रप टपको फिटा फेरि अर्को डिजाइन फेरेको बुन्ने तरिका कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र यदि मेरो च्यानलबाट नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म आजको यो बुनाइबाट छुटिन्छु। नमस्ते।